दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर विक्रम नेपालीको श्रीमती गङ्गा नेपाली हुनुहुन्छ। नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आज तपाईँको घर ढलाइ भइरहेछ, भुइँ ढलाइ, कस्तो लागिरहेछ?
हजुर, खुसी रमाइलो लागिरहेछ। यति धेरै आउनुभयो, श्रम संस्कृति पार्टी हुनुहुँदो रहेछ। अब धेरै खुसी छु।
खुसी हुनुभयो। अब दुःखमा बस्नुपर्ने दिन गएको हो गङ्गा नेपालीको।
गए जस्तै लाग्यो, खुसी लाग्यो। अब गएछ। अब जति दुःख यस्तो दल्लोमा पानी चुक्लुङ चुक्लुङ हुन्थ्यो है, अब चुल्हाभरि पानी भरिने, भात पकाएर खानु नपाउने, बाहिरको खाऊँ भने पैसा हुँदैन थियो, एउटा भएको चामल पनि खानलाई धौधौ हुन्थ्यो। अब ग्यास चुल्हा मरेर एकचोटि रात आएको थियो, अनि अलिअलि चामल अनि ग्यास चुल्हा ल्याउनु त ल्याएँ, भर्ने पैसा नहुने है, बिजोग हुन्थ्यो नि। अब त यो दलालबाट चाहिँ उठ्छ भनौँ न। हजुर,
आज तपाईँको घर बन्नु थालेको कति दिन भयो?
आज 24-25 दिन भयो होला।
24-25 दिन। 24-25 दिनमा यत्तिको घर बनाएर कोही मान्छे आएर दिन्छ होला जस्तो लागेको थियो? थिएन?
थिएन मलाई चाहिँ हुनुहुँदो रहेछ।
कसरी यो सम्भव भयो त?
त्यो त अब कसरी भयो भन्नु, अब धेरैजनाले दुःख देख्नुभएको थियो होइन। अब वडामा गएर पनि मैले कतिचोटि भने, अब कति 20 पाता 7 फुटे 3 मात्रै दिनुभयो, अनि 17,000 पाउनु थियो त्यो पनि दिनु भएन। भ्याट बिल 2000को कार्ड भन्नुभयो, खाइ नखाइ दिनको 400 बेल्चा हानेर कमाएको पैसा 2000 बुझाएको पैसा पनि गयो। अनि जाँदा जाँदा अब चाहिँ पाउँदिनँ तैँले, अब वडाबाट पाउने सुविधा केही पनि पाउँदैछ भनेपछि मन मऱ्यो कि। अनि कोही रहेनछ। अब श्रीमान पनि त्यस्तो हुनुहुन्छ है, एउटा छोरी मान्छेले अब छोरी पनि पढाउनु पर्यो, अनि खाना पनि चाहियो, बेल्सन कपी पनि चाहियो, अब घर त कसरी बनाउनु। अनि सोध्नुहुन्थ्यो साथीहरूले, घर बनाउँदिनँ सहयोग माग्न, अनि 150ले सहयोगले बनिन्छ होला त घर जस्तो लाग्ने क्या। अनि अब गयो जिन्दगी बस्छ, जता जता लड्छ लड्दै जान्छ। अनि थोरै टिन भेट्यो भने टिन ल्याउनु पऱ्यो, एक दुई घन्टा बाँस त किन्न सक्छु होइन, थोरै टिन त सस्तो पर्छ। अनि टिनले चेप्दै बस्नु पऱ्यो, अनि पानी छिर्छ, अनि त्यसरी बार लायो, अनि पुग्छ रातभरि चुप्नु चुप्नु भएछ। धन्न खाट चाहिँ होइन, पहिला अब 3वटा खाट थियो, एउटामा खाटहरू के के राखिन्छ, एउटामा उहाँ सुत्नुहुन्छ, एउटा आमा छोरी सुत्छ। खाट चाहिँ भुइँमा खुट्टा टेकाउने यति यति पानी हुन्छ, त्यस्तो बिजोग थियो होइन। अब श्रम संस्कृति पार्टीले मलाई यति गुण लाउनु भयो। अब वडाबाट मैले आस मारेको, वडाबाट त केही छैन। अनि पहिला मेरो नाममा भरेको त्यति बिस पाता त आयो, एकैचोटि भन्यो नि फेरि होइन, गएँ वडा आउनु भनेर मलाई पनि गएको थिएँ, मलाई मेरो सरले भन्नुभयो पछाडिमा यसो खोक्यो, भोलि वडा आउनु है भन्नुभयो। हुन्छ सर किन भनेको, आउन भन्नुभयो। अनि गएको, अब तेरो नाममा त पाउँदैन, श्रीमानको नाममा पाउँछ, उसको नागरिकता अनि के के लिएर आइज भन्नुभयो। अनि फेरि हकवाला चाहियो अरे, अनि फेरि छोरीको जन्मदर दशा त्यसले हुन्छ भन्दा, अनि फेरि त्यो फेरि चाहियो, फेरि कुदाएको कुदाइ के अरू अहिलेसम्म हेर्नु त केही पनि छैन। आनन्द आएर हेर्नुभयो, अनि सचिव पनि आउनुभयो, घर हेर्नुभयो, फोटो खिच्नुभयो, ल म राखिदिउँला पाउँछस् भन्नुभयो। खुसी लाग्यो नि त होइन। अब कसले सहारा दिन्थ्यो त मलाई? आफन्तहरू भनेको हेर्नु त यहाँ कोही आएको छ मेरो, न यता घरपट्टिबाट आएको छ, न माइतीपट्टि। माइतीबाट भनेको सहयोग गर्ने जेठो दाइ र कान्छो दाइ, अब जेठो दाइ पनि बितिहाल्यो, कान्छो भाइ पनि पोहोर बित्यो होइन, अस्ति जेठमा वर्ष दिनु पनि सक्यो। अब एउटा भाइ विदेशमा छ, एउटा दाइ आउनुभयो एकछिन यसो भन्नुभयो, त्यो दिन फेरि म बिरामी भएर डक्टरको पुऱ्याउनुमा 1500 पैसा दिएर जानुभयो, आउनु भएको छैन। अनि नन्दहरू आमाज्यूहरू अनि यहाँ मामा ससुराको छोरा यहाँ चोकमै आएर बसेको कति भयो। अब पहिले म यस्तो हालतमा हुँदाखेरि यही घरमा होइन आउने मामा ससुरा माइजू सासू मामाको ससुराको छोराहरू आएर बस्नुहुन्थ्यो। अहिले यति हुँदैछ, यहाँहरू यत्रो जम्मा हुनुभएको छ, नेपालमा कस्तो हुँदैछ है हेरौँ न त भनेर आउनु भएको छैन। आफ्नो मान्छे हेर्नु है भनेपछि आफ्नो त आफ्नो होइन रहेछ, हजुरहरू नै सबै आफ्नो, हजुरहरू नै कसैले।
आफ्नोले हेरेनन्।
अब त्यहीँ नोडा माइली दिदी हुनुहुन्छ, रोडबाट यसो हेरेर जानुभयो अरे होइन। काइली दिदी चाहिँ आउनुभयो एक दिन, अब ऊ पनि रोगी नै हुनुहुन्छ सक्नुहुन्न। अनि भेना आउनुभयो एक दिन, दिदीको छोरा आयो, काइली दिदीको छोरा जेठो एक दिन आयो, माइली दिदीको छोरा 2 दिन आएर सघायो। अब यत्रो 81 दिन भनौँ 24-25 दिनसम्म लगातार आउने मान्छेहरू हुनुहुन्छ, आफ्नो मान्छेहरू वरिपरिका आउनु भएको छ। भनेपछि आफ्नो भन्दा हजुरहरू नै मेरो लागि आफ्नो होइन, दुःख
भनेपछि नगर र ओडाले नदेखेको दुःख श्रमदाताले देखे।
देख्नु भयो।
कसरी आइपुग्नु भयो त भुइँकवि सूर्य बस्ने त्यहाँ?
म भन त अब फुलचन्द दाइले यताउति अब प्रोसेस गरिराख्नु भएको थियो, मान्छेहरू ल्याएर अब यस्तो छ, यस्तो नाजुक अवस्था छ, घर पनि यस्तो छ भनेर राजु लामालाई पनि घर पनि देखाइदिएर फोटो खिचाइदिएर गर्नुभयो, कता कता कुरा गर्नुभएछ होइन। कुरा गर्दाखेरि उहाँहरूले अब यसो फोटो खिच्ने लाने ल भन्ने मात्रै भयो। अनि त्यहाँबाट सुरेश सरलाई कहाँ भेट्नु भएछ र भन्नुभएछ। अनि बिहानै म त बिरामी थिएँ, सुतिराखेको थिएँ। अनि घरमा को हुनुहुन्छ स्मृति भन्दै आउनुभयो। अनि उठेर हेरेको सरलाई त मैले देखेको थिइनँ। अनि यस्तो यस्तो यसरी यसरी यस्तो गरेर हामी अब यसरी गर्छौँ, यसरी आएको भन्नुभयो। अनि सरहरूसँग कुरा गऱ्यौँ। अनि ल हुन्छ म कुरा गर्छु, मेरो घर बनिन्छ नआत्यो भन्नुभयो। अनि फेरि त्यसको 2-3 दिनमा आउनुभयो। त्यो दिन फेरि मलाई के भयो को नि पसिनाको धारा बोल्न नसक्ने, बिहानै भयो त सुतिराखेको थिएँ, तर पसिना आएर छ बोल्नै सकिनँ। अनि फोटोसोटो गरेर अनि जानुभयो। अनि लु अनि फेरि त्यो दिन काममा गएँ। अब बिरामी भनेर के गर्नु होइन, घरमा खानु छैन, अब घरमा त ल्याउनु पऱ्यो। अनि सकेँ नसके काममा सुत्दै काम गर्दै सुत्दै काम गर्दै गरेँ। अनि 4 बजी, अनि दिउँसो 4 बजी आउँछु भन्नुहुन्थ्यो सुरेश सरले। अनि 4 बजी उहाँबाट अनि आएँ। आउँदा ठिक्क अनि पिलरहरू झार्नु भएछ। अनि अब बुधबारदेखि सुरु गर्ने भन्नुभयो। अनि चाहिँ साथै फुलो कि अब त त्यति गरेपछि त त्यत्तिकै त छोड्नुहुन्न होइन। अब आफन्तले नहेरेर के भयो त भन्दैछु त, आफ्नो मामा ससुराको छोरा दुई भाइ छन् त्यहाँ दोकान खोलेर बसेको, त्यहाँ नाथे त्यो समुखदेखि यतापट्टि छ नि त्यो सटर, त्यहाँ दोकान खोलेर बसेका छन्। आफ्नै मामा ससुरा एकचोटि अनुहार देखाएको छैन। अनि अस्ति के पो बनाउन आफूलाई ए फोटो खिच्नुलाई त्यही नागरिकता बनाउनको लागि, अब त्यो पनि आफू काममा गएको छैन, पैसा छैन, फुलचन्द सरले नै दिनुभयो, जा फोटो खिचेर आइज, नागरिकता बनाउनु जानुपर्छ, उहाँ वडा जानुपर्ने भन्नुभयो। वडाबाट अनि फुलचन्द सरले नै अनि फोटो खिच्न जाँदाखेरि पछि फेरि त्यहाँ पहिला उतापट्टि थियो दोकान, यता सरेको रहेछ, हेर्दा हेर्दा हिँड्दै थिएँ, ओहो भाउजू सन्चै होइन बिरामी छु भन्दै हिँड्थेँ। त्यो चित्त दुख्छ नि त होइन
भनेपछि तपाईँको घर बनिनुमा फुलचन्द
सर।
सर तपाईँको श्रीमानको साथी।
मेन त उहाँले, हजुर उहाँले देखाइदिनु भयो त, सुरेश सरले पनि देख्नुभयो होइन,
भनेपछि तपाईँको घर बनिनुमा फुलचन्द र भुइँकवि सूर्य बस्नेतको हात छ हो? फुलचन्द मण्डल तपाईँको श्रीमानको साथी। तपाईँहरूलाई दुःख पर्दा, दुख बिराम हुँदा, चाडपर्व आउँदा कतिको हेर्नुहुन्छ उहाँले?
गर्नुभएको छ, हेर्दै हुनुहुन्छ।
हेर्नुहुन्छ?
हिजो पनि अब मसँग पैसा पनि थिएन होइन, काममा जान पाएको थिएन, यिनीहरू गयो, बाइकमा गयौँ। अनि झुम्कादेखि अलिक पर पुगेपछि म उसमा गएँ, सरले फुलचन्द सरले पैसा दिनुभयो। अनि आउँदाखेरि चाहिँ मसँग 150 पैसा थियो। अनि पुलिसले अब जाँच अब नागरिकता बनाइयो होइन, 3जना दिँदैन भनेर उहाँलाई चाहिँ बाइकमा ल्याउनु भयो। अनि म चाहिँ गाडीमा आएँ। नागरिकता पनि हिजो बनाइदिनु भयो। छोरीको पनि बनाउने कुरा त छोरीको चाहिँ अलिक उमेर पुगेन क्या, न एकैचोटि हुन्थ्यो नि त होइन। उहाँले भनेको त चिनेको छ, जानेको छ, जटपट गर्न सक्नुहुन्छ। अनि नागरिकता त छन त थियो कि अब राख्ने ठाउँ बदलेको छैन, उहाँको मुसाले खाइदियो, मेरो हरायो। अनि फोटोकपी थियो र अनि त्यही भएर
भनेपछि यो नगर र ओडाले भन्दा अरू अरू दाताहरूले अरूले घर बनाइदिन्छु भनेर कतिको आए यहाँ तपाईँको?
आएँ त।
आए कति हुल आए?
हुल भन्दा पनि पहिले त्यो एमालेको उयो चढ्दाखेरि शम्भु कार्की पहिला बाङ्गे होटल थियो नि दिदी, उहाँले भन्नुभयो एमालेलाई भोट हाल्नुपर्छ, भोलि टुङ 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 पिल्लर लिएर आउँछ, तिमीहरूको घर छोडिन्छ भन्नुभयो होइन। अब यस्तै झुपडीमा त बसेको थियौँ। अनि यहाँ एउटा विश्वकर्मा दिदी, अब हामी यस्तै उस्तै यस्ता गरिब गरिब मिलिन्छ, अब म हिँड्दाखेरि उसले हेरोस्, ऊ हिँड्दा मैले हेर्छु, तेरो मेरो नभनौँ, अब म पनि गरिब तपाईँ पनि गरिब भनेर त्यस्तै कुरा गरेँ होइन। अनि कति जतिमा दिउँ त दाइ, त्यो दिदी पनि त्यस्तै अब तेरो मेरो नभने मिलेर बस्छन् भनेदेखि मलाई पनि सारा घरमा पनि अब कोही छैनन् होइन, आफू कहाँ पुग्नुपर्छ, छोरी अब स्कुल जानुपर्छ, श्रीमान यस्तो भनेर सल्लाह गरेर 1.5 लाख जतिमा दिए घर बनिन्छ भनेर आस्ते उसको बारेमा हजुर 1.5 लाख जति दिनु भन्नु, 1.5 लाख दिनु अनि दिएन त भन्नुभयो।
भोट पनि हाल्नुभयो? भोट पनि हाल्नुभयो?
म पनि सोझो, अब आफूलाई पनि दुःख परेको बेला होइन, अनि त्यो 1.5 लाख भयो भने त म पनि अब उसै ताजमा घर बनाउँछु भन्ने भयो। अनि यति नै जग्गा उसले मनपरी आएर लु म पनि सोझो मान्छे हो त भन्थे,
होइन, त्यो एमाले घर बनाइदिन्छु भन्ने त्यतिखेर तपाईँले भोट हाल्नुभयो कि भएन?
के पो बनायो, बनाएन। अब एमालेलाई भोट हाल्नुपर्छ लु पाउँछस् भन्यो, के गर्नु होइन।
एमाले हाल्नुभयो।
अब वृद्धहरूले अपाङ्गहरूले भत्ता अब एमाले दिएको भन्ने भन्यो। अनि त्यहाँबाट हो त भनेर भन्यो। उसको बालो यहाँ माथि बस्थ्यो, गुटुङ टुङ बाख्रा झारेर घर बनाइदियो।
यस्ता पार्टीले कति काङ्ग्रेस एमाले माओवादीले कति तपाईँलाई आश्वासन देखाए?
आश्वासन त देखाएन, खोइ त
घर बनाइदिन्छु भनेर देखाए आश्वासन,
आश्वासन त देखाएन, तर
मलाई भोट हाल भन्दै तपाईँलाई आश्वासन मात्रै देखाए।
म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्नुभयो। राजदीप दासँग त म कतिचोटि बाजेको पनि
ड्याङ्गै एमालेमा भोट हाल्छ भने गुटुङटुङ पिल्लर लिएर आउँछु भन्ने मान्छेहरू आए त पछि आएनन्।
आएन। अनि के गर्छस् कसो गर्छस् मलाई के थाहा।
अहिले
अनि त्यो दिदी त्यत्तिकै बस्छ 8-9 वर्ष पोहोरको साल त निस्केर अहिले मिडियाले घर बनाइदिएको उहाँ पर छ होइन। उसले छोडेपछि लु आजै छोड भोलि छोड, पैसा मैले 1 रुपियाँ पनि लिएको थिइनँ, लिएको भए त नाति सिजाइको डाँडा दिँदै दिँदा भनेको भए म छोड्दै छोड्दिनँ भनेको हुन्थ्यो नि त। तर भगवान्ले मलाई साथ दिएको, यस्तो घर बनाएर बस्नु छुटेको रहेछ होइन। अनि दिएको थिएन। अनि फेरि अब उनीहरू सिनियरै बन्न खोज्यो क्या, पैसैतिर बसे जस्तो गर्नु खोज्यो। यसरी हेपिन त कहाँ मान्छु त होइन। अब यसरी गुटुङटुङ हेर्नु है, आफू यहाँ छु, उनीहरू त्यहाँ बसेका छन् अग्लोमा, चुडेलको पानी पनि मेरैमा आउँछ, कल पेल्छ गुटुङटुङ मेरैमा आउँछ, घरभित्रै छिर्न खोज्छ, अनि हप्काउने तप्काउने ठुल्ठुलो बोल्ने, म उसको जग्गामा हामी बसे जत्तिकै भयो। अनि त्यहाँबाट खेदाइदिएर उनीहरू उता बसे। अनि होस् मेरो पनि कुनै दिन दिन आउला जस्तो लाग्ने। फेरि अब आफूले हरेस पनि खाइसक्यो तिन दिने होइन, अब कमजोरी पनि भयो, श्रीमान पनि यस्तो कहीँबाट आँट भरोसा छैन, आफ्नोहरू आउँछन् अन्त हेर्छन् जान्छन्। अब कसैले अब अरूले त के गर्लान् जस्तो लाग्थ्यो, तर गर्नु हुने रहेछ। त्यो मैले मान्छे चिन्न गाह्रो
अहिले तपाईँको घर बनाइदिने सूर्य बस्नेतले भोटमा आएको थियो तपाईँसँग? माग्नु भएको थिएन? अनि भोट नमागी पनि घर बन्दो रहेछ त होइन?
माग्नु भएको थिएन, आउनु भएको थिएन। तर अनि त्यो मैले फर्निचरमा काम गरेको ठाउँमा चाहिँ मेरो छोरीलाई पनि अब होइन कुनै दिन त आफू सकेन, उसले पनि सिक्दै गयो भने भोलि सिप भनेको हुन्छ नि त। अनि कुनै बेला काममा उसलाई पनि लान्थेँ कि, अनि पैसा माग्न जाने अब बजार खर्च होइन, अनि भोट केमा हाल्ने स्मृति, भोट केमा हाल्ने, म त माटोमा ठोक्ने हो, मेरो त उयो हतियार छैन। मम्मीलाई भन्छु हाल्नुहुन्छ नि माटोमा हाल्नु मम्मी, नभए अन्त हाल्नु पर्दैन, माटोमा हाल्ने हो, माटोमा माटोमा भनेर भन्ने क्या। अनि माटोमा, अनि म
तपाईँको घरै नबनाइदिए पनि छोरीले माटोमा भोट हाल्नु भन्थिन्।
माटोमा चुनाव आउँदाखेरि माटोमा भोट हाल्नुपर्छ मम्मी।
अस्तिको चुनावमा माटोमा छाप हाल्नु भन्थिन् छोरीले, किन रहेछ त?
अनि अब उसले पनि अब पढेको मान्छे, अब मोबाइल हेरिराख्ने मान्छे, कुन पार्टीले के के गर्दो रहेछ भनेर मोबाइलमा पनि हेऱ्यो होला, पढेको पनि बुझ्यो होला। अनि अरूले भन्ने अरे घन्टीले हाल्नुपर्छ, घन्टीलाई भनेर के विद्यार्थी विद्यार्थीको कुरा घन्टी जिताउनुपर्छ भनेर
घन्टीले चाहिँ तपाईँको घर बनाइदिन्छु भनेर आएनन्?
कोही त आयो त।
आए? आएनन्।
अनि दुईवटा उहाँको हातले रद्द हुन्छ होइन, अनि दुईवटा भोट हाल्नुपर्ने मैले माटैमा हाल्ने, केमा हाल्ने, हामी जाने पार्टीले नै सबैले माटैमा हाल्यौँ, जे होला होला यसपालि चाहिँ माटो बनाऊ कसले चाहिँ भन्ने त। ए उयो यहाँ कोपी खोलाको त्यो उयो के अरे कामिनी हो कि कामीको घर बनाएको छ कि, उसैले कुदेको कुदै गरेर हरेक खन्ना मिडियाहरू ल्याएर घर बनाइदिएको। अनि उसले चाहिँ हलोमा हाल्नुपर्छ है भोट, हलोमा हाल्नु है, ए हुन्छ मलाई थाहा छ भन्दैछ। अनि यहाँ तलको होमनाथ सर हुनुहुन्छ, ए होमनाथ निरोल के भयो, उहाँले भन्नुभयो कहाँ भोट हाल्न हिँडेँ कि सूर्यमा हाल्नु है, म घर बनाइदिने कोसिस गर्दैछु, पछि बन्छ तिम्रो, ल ल हुन्छ नि, आफ्नो इच्छा हो नि होइन। अनि हामी साथी सिटीमा गयौँ, सिटीमा गएको पार्टीहरू सबैले माटो ड्याङ ड्याङ हाल्यो। अरूले भन्छ यस्तो हाल्नु है, यसो भोलि यसो गरिदिनु त्यसो गरिदिनु। अनि मैले राति दाइलाई भनिदिएको ओडैमा गएर आँसु झरन झर, अब अवस्था यस्तो छ होइन, बाँसैको माने काटी ठोक्नु पर्यो, त्यो बाँस कहाँबाट ल्याउनु मैले होइन, पैसा कहाँबाट ल्याउनु, गरिदिने कसले त, एकछिन गरिदिएको हुँदैन, मसँग स्थिति छैन, म सक्दिनँ, घर हेर्नु भयो होला नि त, एउटा घर देखेको छुइनँ, बाँकी जानुहुन्छ कतिचोटि नरेश दाईकोमा भोट माग्न यस्तै हजुर भन्ने त जानुभयो होला नि त, त्यतिखेर घर देख्नु भएन। अब घुम्ने कुर्सी पाइहाल्नुभयो 5 वर्षलाई, त्यति बेला तपाईँको पाँच तले घर बनाउनु हामी यस्तो गरिबले किन हेर्नुहुन्छ, कसम मलाई यतिखेर वर्ष रुँदै मैले त्यसरी भनेँ। अनि लु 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 हल्ला नगर, आँसु चाहिँ पुछ भन्नुभयो होइन। अनि होला त भने। अनि त्यही कामी दाइले भने ए यिनको साह्रै पीडित छिन् बिचरा, उसको बुढा पनि देख्नु भएको रहेनछ। अनि त्यत्रो आएर हेर्दाखेरि होइन, फोटो खिचेर लाँदाखेरि यो यस्तो अवस्थामा छ भने पाउने त दिएको छैन, झन् उनीहरूले यसरी गरेर घर बनाइदिने भने त पुरै। अनि खै त न माओवादीले बनाइदियो न एमाले बनायो, ल एकचोटि काङ्ग्रेसलाई जिताउने, माओवादीले जिताउने, खै माओवादीले के गर्यो,
पटक पटक लगे भोट चाहिँ, भोट चाहिँ तेरो घर बनाइदिन्छु भनेर पटक पटक लगे, अहिलेसम्म बनाइदिएन।
भोट चाहिँ लगे एकचोटि लु। अनि यसपालि अहिलेसम्म
बाटो हेर्दा हेर्दा तपाईँको आँखा रसाए, आँखा टटाए।
आँखा टल्टाइयो। केही पनि सर मैले कुखुरामा काम गर्थेँ यहाँ पर सुरज राईकोमा, बिहान 4 बजी राति उठेर जानु पर्थ्यो, बेलुका 8 बजी रातिसम्म। महिनाको 2000 दिन्थ्यो। त्यो 2000ले घरमा के ल्याउँथ्यो होला होइन। छोरीलाई पुर्याउन जानुपर्ने स्कुल, सानै थिएँ, कोरीबाटी गरिदिनु पर्ने, घरमा बिरामी पकाएर खुवाउनु पर्ने। 2000 पैसा जम्मा गरेर 6000 बनाएर अनि सोमबारमा घर भत्केको रहेछ। अनि सोमबारमा त्यहाँ एउटा नेवारले भन हाम्रो मनोजहरूले त्यहाँ घर किनेको छ, त्यहाँ टिन होला, त्यहाँ गएर बुझ पुरानो टिनले भन्यो। खरको छाना त अब खर अब चुहेर हुँदैन, अनि पुरानै टिन भने ल्याउनु पऱ्यो भनेर अनि गएर हेरेको, राम्रै लाग्यो। यसो चढ्दा पनि किचिँदैन, केही हुँदैन। अनि 6000 होइन, महिनाको 2000ले 6000 जुटाउनु कति लाग्यो, घरमा के गर्यो होला त है। अब छोरीलाई स्कुल कुदेर पुऱ्याउनु जान्छु, अर्काको काम एकछिन गर्छु है। अनि ए माटो बोक्न गयो, घर लिपिदियो, चारो खोजिदियो, भोक बोकेँ है। र पनि अफसोस गर्ने के गाली गर्ने। अनि परेर हप्तामा मान्छे यी छन् जिउँदैछन्, ती मान्छेहरू यहाँ देखेका छन्, देखा परेका छैनन्, मेरो प्रगति हेरेर होला। दिनरात भन्नुहुन्छ भोकले फड्को हुन्थ्यो है, आलस तालस हुन्थ्यो, ओ फलानीले त्यत्रो काम गरिसक्यो, त चाहिँ यतिखेर आउँछस् अनि भने। घरमा पनि त पकाएर खुवाउनु पऱ्यो, छोरी पनि अब ठिक्क पारेर कोरीबारी गरेर स्कुल पनि पुऱ्याउनु पऱ्यो, घरमा बिरामी। अनि त्यसो गर्थेँ। अनि जिस्याउँदै हप्तामा 200-250 दिन्थेँ। त्यसो गरेर अनि हरेक बिजोग गर्दा गर्दै अनि 1500को बाँसैमा चतरा पुगेँ। अनि फेरि उनीहरूलाई 3जना मिलेर ल्याएको, उनीहरूको बाङ्गामा अरे मेरो यहाँ ल्याउन 150 रुपियाँ ल्यायो फेरि फ्याक्ट्रीमा। नहुने बेलामा त नि, नभएको बेला त।
गङ्गा नेपालीले बिरामी बुढो विक्रम नेपाली होइन, 9 कक्षा 8-9 कक्षामा पढ्ने स्मृति नेपालीलाई कसरी पालन पोषण गरिराख्नु भएको छ?
हजुर अहिले भन्दैछु
तपाईँले के के गर्दै हुनुहुन्छ? कसरी चाहिँ जोहो गर्नुभयो खानेकुराहरू, लगाउने लुगाहरू कसरी जोहो गर्नुभयो?
होइन,
तपाईँ आफै पनि प्रष्ट के अरे खुलस्त रूपमा चाहिँ स्वस्थ हुनुहुन्न, कसरी पालिराख्नु भएको छ, कसरी खुवाइराख्नु भएको छ?
त्यो त सर अब आफ्नै मनमा थाहा छ नि होइन। आज बिरामी भएर सुत्छु सक्दिनँ, 2-3 ठाउँ त कामबाट बिरामी मान्छे के काम गर्छस् भनेर काम पनि दिन छोडेँ। अनि अहिले काम गरिराखेको ठाउँमा अस्ति फोन गर्नुभएछ, म बिरामी भएर उहाँ हस्पिटल सुतेको थिएँ, सुलेन भने अढाई बोतल चलाउनु पऱ्यो है। जस्ताको तस्तै फेरि चक्कर लाग्ने एकजना मान्छे यत्तिकै सिलिङ बिलिङ देख्ने, टाढा र काँडा देख्ने, आँखै हेर्न नआउने, धरफरेर उ त्यहाँनिर पुग्न पनि नसक्ने भएर धरफरिँदै गएँ। अनि त्यतिखेर त्यो साहुले पनि अहिलेसम्म फोन गरेको छैन, मिडिया त हेर्दै हुनुहुन्छ कि हेर्नु भएको छैन होइन, प्रत्येक दिनको छ, अहिलेसम्म फोन गर्नु भएको छैन। अनि त्यो अब बिरामी हुँदै भए पनि सुत्दै भए पनि, अनि आज भत्राक भत्राक भयो। अनि अब त्यसै त कमजोरी, अब खान्थेँ भनेको अब मजाले खानु पाइएन। म फेरि सानैदेखिको रोगी कमजोरी अरे होइन, आमाले भन्नुहुन्थ्यो। अनि टेन्सन, अब आज त खुवाएँ भोलि कहाँबाट लिएर खुवाउने, अब कसो गर्नु। अनि त्यस्तै हुँदै हुँदै अनि कसैले अब घर लिप्नु लगाउँछ, त्यो पनि 200-250 हुन्छ, सब्जी किन्ने एक बोका तेल त आउँछ होइन। अनि कसैले मेरो लुगा धोइदिएन हौ भन्छ, अनि लुगा धोइदियो। आज फुर्सद छ भने मेरो भाँडा मस्काइदिएन आज भाइ भन, अनि भाँडा मस्काइदियो एकछिन। अनि यो नास्ता उब्लेको छ लगेर खायो भने त्यसै गर्दै भए पनि खुवाउने लाउने यताउति होइन। अनि त्यसो गर्दै गर्दै अब त्यो कुखुरामा काम गर्दा पनि एकछिन 2 घन्टा 2 घन्टामा पुग्नु भएन, फिल्टरमा पानी लाउनु जानुपर्ने। साउ फेरि यस्तो कि आफू चाहिँ रातभरि हिँड्ने, अनि रक्सी खाएर टुङ्ग भएर आउने। अनि बिहान 4 बजी अलार्म राखिदिएको छ, म उठेर उहाँ पुग्दा ऊ सुतेको सुतै, उसको नि अलार्म बज्छ न थाहा पाउने। अनि बोलाउँदा बोलाउँदा अनि फोन हानो नउठ्ने, बल्ल उठ्ने। अनि यतिखेर हो अहिले उठाउनु पर्दैन, भरे कुखुराले अन्डा कम्ती पऱ्यो भने तँ जिम्मेवारी हुनुपर्छ भन्ने हो। अनि हावाले त प्लास्टिक च्यातिदिन्थ्यो कि यो प्लास्टिक यसरी बाँध्न आउँदैन, उज्यालो भने अन्डा खान्छ, त के गरेर च्यातिस् प्लास्टिक भने। अनि म त भन्नुहुन्छ भने अनि यतापट्टि न्यार्नेको माउतिर मुख सबर यति रुन्थेँ, भगवान् के गर्नु र नि, घरमा दरिलो मान्छे नभएपछि यस्तो दुःख पाइँदो रहेछ भनेर। अनि रुन्थेँ रुन्थेँ रुन्थेँ। अनि फेरि अनि कति दिनसम्म नबोली गएर काम गर्थेँ क्या, कति चित्त दुख्थ्यो होइन।
नरुनु नरुनु
त घर बनिसक्यो, रुन हुँदैन त फेरि।
नरुनु। अनि ती दिनलाई बिर्सिदिनु न अब।
त्यसो गर्दै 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 अनि त्यहाँ अनि छोडेँ। अनि उहाँ ठाकुरबारी बाढी आयो नि त, कुखुरा लगिदियो कि आधी कुखुरा त्यसको लगिदियो त मेरो आँसु हात खुट्टा केही रहँदैन थियो, त्यस्तो सबै थियो।
नरुनु नरुनु।
दबाई पनि किनिदिँदैन थियो। ठाकुरबारी गएँ, बोकेँ यति थुक्पा किनिदिएको थियो, त्यहाँदेखि सक्दिनँ। अनि त्यत्तिकै त्यत्तिकै
भनेपछि बुढा पाल्नु र छोरी पढाउनु गाह्रो छ, गाह्रो थियो, अझै पनि गाह्रो छ।
अनि बोर्डिङमा छोरी पढ्ने बोर्डिङमा काम गर्न थालेँ हाजिरामा।
300 रुपियाँ सुब्बा दिनुहुन्थ्यो, 8 घन्टा खट्नु पर्थ्यो। अनि एउटा बुढो बाजे हुनुहुन्थ्यो, घर गएर के गर्छस् नानी, अलिकति मलाई पनि यहीँ पकाए यहीँ खानु भन्थ्यो। फेरि ती अरू मान्छेहरू आरिस गर्ने कि कोही कोहीले त यहाँ खाना पनि दिँदो रहेछन्, हामीलाई त दिँदैनन् भन्नुहुन्थ्यो। अन्त बाजेले दया गरेर दिनुभयो भनेर कि अरूलाई आरिस, अनि त्यहाँबाट पनि छोडेर बेल्चा हान्नु जाने थालेँ त्यसरी नै। अनि उता पनि बोक बोकै गर्नु पर्थ्यो। एक दिन मैले त माछा फुस्ने ब्यागमा आँट चोरेर खाएको छु, भोकले फड्को गरेर होटलमा गएर मैले पैसा छैन, ठेक्दा फेरि त्यस्तै भनेकोलाई पैसा नदिने, टोइलेटभित्र छिरेर मार्छन् होला भनेर बाहिर लडाइराखेको थियो। त्यो छिरेर टोइलेटमा बसेर अनि खाएर पानी खाएर अनि यस्तै नालाहरूमा काम गर्दै गर्दै पछि त बेल्चा हान्न पनि नसक्ने अवस्था है, खड्को कुदेर साइकलमा घर आउनु पर्यो। त्यसो गर्दै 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 नसक्ने अवस्था भयो बेल्चा हान्न पनि। अनि त्यहाँबाट यसो अब खेताला पात दिनु थालेँ। खेताला पात अब एक दिन दुई दिन सिजनमा त हुन्छ, त्यहाँबाट फेरि के गर्नु। अनि एउटा यहाँ परको दाइ हुनुहुन्छ, अनि काम गरेर आउँदै थिएँ, ठिक्क भेट भयो। अनि कामबाटै आइपुग्यो भन्नु, सँगै बाङ्गेसम्म आयौँ भने त्यहाँनिर। अनि के गर्छौ काम भन्नु, बेल्चा हान्ने त दाइ, अनि खाजा नास्ता खान्छु होला, भोक लाग्छ पानी खान्छु, के खानु होइन, पैसा भए पो त पैसा हुँदैन थियो। अनि पक्का म त्यहाँनिर कुरा गरिदिन्छु उहाँसँग, दिदी भर्खर जानुपर्छ उहाँले हो, उहाँ दिदीसँग फर्निचरमा अनि काम गर्नु थालेँ। 300 रुपियाँ दिनुहुन्थ्यो, खाजा भात दिनुहुन्थ्यो। अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै गरेर अनि अहिले चाहिँ फर्निचरमै गरिरहेको छु।
काम गरिराख्नु कति ठाउँ काम गर्नुहुन्छ अहिले?
अहिले एकै ठाउँ मात्रै गर्छु, अब कतैतिर साउले अब दुःख देख्नुभएको छैन,
फर्निचरमा अहिले के गर्नुपर्छ?
कलर गर्ने
कलर गर्नुपर्छ।
उहाँसँगै, उहाँ नै हो मेरो गुरु।
कति दिनुहुन्छ उहाँ फर्निचरमा?
अहिले सर मलाई 800 दिनुभएको छ
महिनाको कि दिनको?
दिनको।
दिनको 800 पुगिरहेछ?
दिनको अहिले अब त्यस हजुर
परिवार पाल्नु, परिवार छोरी पढाउनु पुगिरहेछ?
जेनतेन पुर्याएकै छु,
पुगेकै छ। अहिले अब घर बनिसकेपछि तिनजना होइन, बाउ आमा छोरीको गफ कस्तो हुन्छ त?
राम्रै हुन्छ। अब छोरी पनि मम्मी म पनि यसो गर्छु, अब म पनि पढ्छु, अब यसो गर्नु, अब बाउ त त्यस्तो भइहाल्यो, उसले घर अब यसो उसो सागसब्जी लाउने होइन, अब यसो यसो यही टिनको बेरा लाउनु पर्ला, सागसब्जीहरू अब यता अब सब्जीहरू गर्नुहुन्छ, अब धारा राखिदिनु हुने भन्दै हुनुहुन्छ, धाराको पनि अब त्यस्तै पैसा नलाग्ने जस्तो बनाइदिने कि कस्तो कुरा गर्दै हुनुहुन्थ्यो।
के भन्छ?
अनि अब टोयलेट अनि किचन बनाइदिन्छु भन्दै हुनुहुन्छ।
अहिले घर बन्दाखेरि छोरी र श्रीमान कतिको खुसी हुनुहुन्छ? तपाईँ कतिको खुसी हुनुहुन्छ?
म त झन् धेरै खुसी छु।
खुसी हुनुहुन्छ।
म यो दिन आउँछ भन्ने सपना पनि सोचेको थिइनँ।
सपनामा सोच्नु भएको थिएन।
अब कसले गरिदिन्थ्यो र, म एउटाले कमाएकोले होइन, हप्ता 2 दिन 3 दिन काम गऱ्यो, अब त्यो अन्ततिर त त्यही बिरामी हुनाले गर्दाखेरि अब ए यो बिरामी भइरहेको छ के काम दिनु यसलाई भनेर अब काममै लाउन छोडेँ। अन्त एउटा साहु हुनुहुन्छ मनोज शर्मा, अनि उहाँले पनि एउटा लोभेर उहाँलाई चाहिँ दिनुपर्छ है, मलाई यत्रो सहयोग गर्नुभएको छ तपाईँले भनेर। अनि उहाँले चाहिँ महिनाको 15,000 दिन्छु भन्नुभएको छ। दिउँसो 4 बजी आउनुभयो भने गएर गऱ्यो जतिखेर भने अब त्यो हिसाब गरौँ भनेको त्यो हिसाब चाहिँ भएकै छैन, अस्तिदेखि भनेको छु। उहाँ पनि बिर्सिसक्नु भयो कि मलाई उहाँलाई थाहा छ तर घर बनाउँदैछु भनेर चाहिँ।
भनेपछि अहिले तपाईँहरू खुसी हुनुहुन्छ। हजार कैयौँले तेरो घर बनाइदिन्छु भनेर भोट मागे, कतिले फोटो खिचे, तर कहिले घर बनाइदिन्छु भन्ने मान्छे पनि आएनन्।
हजुर
यो अहिले घर बनाइदिने मान्छे बनाइदिन्छु पनि भनेनन्, फोटो खिच्नु पनि आएनन्।
एक्कासी
तर एकैचोटि अब एक महिनामा घर दिन आँटिसके।
भइसक्यो।
यति छिटो घर बन्छ जस्तो लाग्थ्यो तपाईँलाई?
मलाई यस्तो आएर यसरी जुटेर मेरो यस्तो दुःख देखेर यति छिटो घर बनाइदिन्छु भनेर सपना पनि सोचेको थिइनँ। अब चाहिँ मेरो जिन्दगी गयो होला, अरूहरूको त बनाउँछु नि बाबा।
सपना।
अनि छोरी भन्छ मम्मी म विदेश जान्छु अनि म धेरै पैसा कमाउँछु अनि त्यहाँबाट म पनि यिनीहरूको जस्तै घर
छोरीको त विदेश जाने बेला भएको छैन अहिले।
पक्नु न मेरो उमेर
उमेर बढाएर पनि जान्छु भनेको थिए रे हो। उमेर बढाइदिनु, म नागरिकता बनाएर विदेश जान्छु भन्नुभएको थियो, भनेको थिइन् रे हो छोरीले।
भनेको थिएँ, तर जन्मदाताले त बढाउन दिँदैन नि त, जन्मदातामा त अब मिति छँदैछ।
छोरीले बाउ र आमाको दुःख बुझेको छ, के भन्छ?
गर्छु गरिरहेको छु, पख्नु न मम्मी तपाईँको दुःख म हेर्छु, अब दिनदिनै यस्तो भइसक्यो, तपाईँ पनि कमजोरी भइसक्नु भयो भन्छ।
गर्छ, खानासाना बनाएर लु यति भए नि खानु भन्छ, जुराइदिएको कुरा होइन, मैले ल्याइदिएँ त भने।
अन्तमा अब जाँदा जाँदै तपाईँलाई तपाईँको घर बनाउनुको लागि पैसा दिने मान्छे, तपाईँको घरमा आएर दिनौँ दिन पनि काम गर्ने मान्छे अथवा परेको बेला झरापझुरुप काम गर्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त म धेरै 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 धन्यवाद, मनदेखि नै मनदेखि नै धन्यवाद। यहाँ यति मेरो लागि कहाँ कहाँदेखि आउनुभयो, कहाँ कहाँदेखि यति सहयोग गरेर यत्रो एक महिना बितेको छैन, यतिसम्म गरिदिने उहाँहरूलाई मुरी मुरी धन्यवाद। तर आफ्नो आफन्तहरू एकजना पनि देख्नु भएको छैन, उहाँहरूलाई पनि परेबाट भए पनि धन्यवादै दिनु पऱ्यो नि होइन।
धेरै धन्यवाद।
हो हजुरहरू यत्रो आएको त उहाँहरूले हेर्नुभयो होला, अब हेरेर त यहाँहरू यत्रो जुट्नु भयो भने आफ्नो आफन्तहरू जुट्न नसक्नेलाई मुरी मुरी धन्यवाद उहाँहरूलाई पनि। त्यहाँभन्दा त के धन्यवाद दिनु र होइन।
हुन्छ।
हजुरहरूलाई झन् धेरै धेरै धन्यवाद, त्यति टाढादेखि आएर यत्रो गरेर तपाईँहरूले नुहाइदिनु भएको भए तपाईँहरूले यहाँसम्म पुर्याउने नै हजुरहरूको हात हो है। अब मैले त माया मारेको थिएँ, मेरो जिन्दगी गयो भनेको थिएँ, अब हजुरहरूले यहाँसम्म पुर्याउनु भयो, हजुरहरूलाई त झन् त्यो कति नै धन्यवाद दिए पनि सकिँदैन। धेरै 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 धन्यवाद, दिनरात सम्झिरहेको छु, हजुरहरूलाई पनि हेरिरहेको छु।
हस्, हुन्छ, हस्,